सबैलाई जय मसीह। तपाईँहरूलाई स्वागत छ आजको यस भिडियोमा। अनि आज चाहिँ हामी क्यारलमा जान लागेका छौँ। हाम्रो गाडी आएको छ, हामी गाडी चढ्न लागेको छौँ। अब हामी चाहिँ क्यारलको लागि हामी यात्रा सुरु गरेका छौँ। हामी गाडीमा छौँ, अब हामी यात्रा सुरु गर्दैछौँ। यो चाहिँ हाम्रो चर्च हो। चर्चदेखि अब हामी भक्तपुर साँगामा जाँदैछौँ।
कलवरीमा क्रुसको छाया छ, यो गरीमा पारीको उठाइलाने मुक्तिदाता, मानिसको चोला लिएर, गरिबको गोठैमा, मानिसको चोला लिएर, गरिबको गोठैमा, आजकल गर्दै भनिदे।
तपाईँ यता देख्न सक्नुहुन्छ, यता लोकेसन। सो हामी साँगामा आइपुगेका छौँ। यहाँ वरिपरि वरिपरि गाउँहरूलाई हामी निमन्त्रणा सहित हामी सुसमाचार प्रचार गर्छौँ, क्यारल खेल्छौँ। हुन्छ, अहिले चाहिँ हामी क्रिसमसको लागि निमन्त्रणा दिनको लागि गइरहेका छौँ। हामीसँग हातमा ट्र्याक्ट छ। यसमा हामी मानिसहरूलाई निमन्त्रणा दिनेछौँ, मानिसहरूलाई आउनको निम्ति र सँगै हामी ख्रीष्ट प्रचार गर्नेछौँ। विशेष गरी हामी सुसमाचार प्रचार गर्नेछौँ। हामी महत्त्वपूर्ण कुरा हो, क्रिसमस क्यारलमा हामी ख्रीष्टको सन्देशलाई प्रचार गर्छौँ। क्यारल हामी सुरु भइरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
आएका छौँ हामी सुसन्देश सुनाउँदै, क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै। चिसो यो मौसममा नाच्दै गाउँदै आएका छौँ हामी सुसन्देश सुनाउँदै, क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै, क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै। चालु है फुल फुल्छ आकाशभरि।
हामी सदा येशू सन्देश लिन हामी आयौँ हामी तिम्रो द्वारमा। आऊ हामी सदा येशू सन्देश लिन हामी आयौँ हामी तिम्रो द्वारमा। जोसोरामा बिचको पर्दा पापी मानवको पापले गर्दा, जोसोरामा बिचको पर्दा पापी मानवको पापले गर्दा, मानवलाई लान ईश्वर कहाँ, मानवलाई लान ईश्वर कहाँ आउनुभयो मानिस दुष्ट संसारमा। आउनु सदा येशू सन्देश लिन हामी आयो हामी तिम्रो द्वारमा। आउनु सदा येशू सन्देश लिन हामी आयो हामी तिम्रो द्वारमा। सहर यरूशलेम गाउँ बेथलेहेम जन्मे गोठीमा बालक एक नर। सहर यरूशलेम गाउँ बेथलेहेम जन्मे गोठीमा बालक एक नर। यीशु गर्न तिम्रो द्वारमा। आउनु सदा येशू सन्देश लिन हामी आयो हामी तिम्रो द्वारमा। हाँसखेल गर्दै भनिदे संसार सबैमा, धरतीको बोझ उठाइ लाने मुक्तिदाता, मानिसको चोला लिएर गरिबको गोठैमा, मानिसको चोला लिएर गरिबको गोठैमा हाँसखेल गर्दै भनिदे। पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारा देखि हर्षले रमाए। राजाहरूका राजा जन्मेको पत्ता लगाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए, परमपितालाई मन खोली धन्यवाद चढाए, परमपितालाई मन खोली धन्यवाद चढाए। हाँसखेल गर्दै भनिदे संसार सबैमा, धरतीको बोझ उठाइ लाने मुक्तिदाता, मानिसको चोला लिएर गरिबको गोठैमा, मानिसको चोला लिएर गरिबको गोठैमा हाँसखेल गर्दै भनिदे। गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, बोट गराएर भन्न लागे साँझको बेलामा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा, गएर तिम्रो प्रभुलाई पहिले नजरमा, गएर तिम्रो प्रभुलाई पहिले नजरमा, हाँसखेल गर्दै भनिदे संसार सबैमा, धरतीको बोझ उठाइ लाने मुक्तिदाता, मानिसको चोला लिएर गरिबको गोठैमा, मानिसको चोला लिएर गरिबको गोठैमा हाँसखेल गर्दै भनिदे। चिसो चिसो हावामा न्यानो मायाहरू बोकेर येशू राजा आएका छन् है उनीहरू। चिसो चिसो हावामा न्यानो मायाहरू बोकेर येशू राजा आएका छन् है उनीहरू। परदेशी बनेर आए, स्वर्गलाई छोडेर आए, पछि गोठैमा। आकाशमा तारा बलेर धरतीमा ज्योति सरेर आदेश लगाए। आकाशमा तारा बलेर धरतीमा गरेर आँगन हटाए, प्रशंसा हाम्रो येशूलाई हृदय खोलेर, प्रशंसा हाम्रो येशूलाई हृदय खोलेर। येशू ख्रीष्ट हावामा माया बोकेर, येशू राजा आएका छन् है उद्धार दिएर। येशू ख्रीष्ट हावामा माया बोकेर, येशू राजा आएका छन् है उद्धार दिएर। येशू ख्रीष्ट हावामा माया बोकेर, येशू राजा आएका छन् है उद्धार दिएर। येशू ख्रीष्ट हावामा माया बोकेर, येशू राजा आएका छन् है उद्धार दिएर।
छेउ नाचिरहेका छौँ र हामी यहाँ छेउ गाइरहेका छौँ। एउटा अत्यन्तै अद्भुत समाचार लिएर, अत्यन्तै अद्भुत सन्देश लिएर हामी तपाईँको घर अगाडि आएका छौँ र यस ठाउँमा आएका छौँ। आजभन्दा 2000 वर्ष अगाडि, आजभन्दा 2000 वर्ष अगाडि एकजना विशेष व्यक्तिको यस संसारमा जन्म भएको थियो, अत्यन्तै विशेष व्यक्तिको, र उहाँ चाहिँ अरू व्यक्तिहरूभन्दा अत्यन्तै फरक हुनुहुन्थ्यो, अत्यन्तै फरक, तपाईँ हामीभन्दा अत्यन्तै फरक। कारण किन? उहाँको विषयमा चाहिँ पहिले नै बताइसकेको थियो कि उहाँ जन्मिनुहुन्छ भनेर, उहाँ कहाँ जन्मिनुहुन्छ भनेर, उहाँ कसद्वारा जन्मिनुहुन्छ भनेर, यतिसम्म कि उहाँ कुन ठाउँमा जन्मिनुहुन्छ भनेर पनि पहिले नै बताइसकेको थियो। कारण किन? यो सारा संसारलाई सृष्टि गर्ने सृष्टिकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले नै तपाईँ र हामीलाई सृष्टि गर्नुभयो। उहाँले आफ्नै स्वरूपमा, उहाँकै समानतामा तपाईँ र हामीलाई सृष्टि गर्नुभयो। अनि अर्को वास्तविकता यो हो कि हामी सबैजना पापी छौँ। हेर्नुहोस् त, हामी पापी छौँ। हाम्रो हृदयभित्र कहिलेकाहीँ हामी खराब सोच्छौँ र हामीले जे गर्नु नपर्ने हो त्यही कुराहरू गर्छौँ। र यो संसारमा पनि प्रायः जसो जताततै खराबीहरू हामी देख्छौँ। त्यसको एउटै मतलब यो हो कि हामी पापी छौँ, हामी पापी छौँ। तर स्वर्गको परमेश्वर जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, जसले तपाईँ र मलाई बनाउनु भयो, उहाँ चाहिँ धर्मी हुनुहुन्छ, उहाँ चाहिँ पवित्र हुनुहुन्छ, जसले कुनै पाप गर्नुहुन्न, जसले कुनै खराब सोच्नुहुन्न, उहाँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। र तपाईँ र हामी चाहिँ पापी छौँ। पापको कारणले गर्दाखेरि तपाईँ र हामी परमेश्वरलाई देख्न सक्दैनौँ। हो, हाम्रो हृदयभित्र परमेश्वर हुनुहुन्छ भन्ने जानकारी छ, तर याद गरौँ, हामी परमेश्वरलाई देख्न सक्दैनौँ। कारण किन? हामी पापी छौँ। तर सँगै फेरि परमेश्वरले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले सबभन्दा धेरै हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ प्रेम हुनुहुन्छ। याद गर्नुहोस् त, तपाईँ र मलाई चाहिँ स्वर्गको परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ। र याद गरौँ, मेरो बाबुआमाले भन्दा धेरै अथवा मेरो परिवारले भन्दा धेरै अथवा यो संसारमा रहेका अरू कुनै मानिसहरू भन्दा सबभन्दा धेरै चाहिँ स्वर्गको परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। त्यही भएर हामी हाम्रो पापमै नमरौँ भनेर र पापको मृत्युको कारणले गर्दाखेरि हामी नरकमा नजाउँ भनेर र त्यसपछि परमेश्वरदेखि सधैँ अलग नरहौँ भनेर र हामी नरक नजाउँ भनेर आजभन्दा 2000 वर्ष अगाडि तपाईँ र मेरो पाप क्षमा दिनको निम्ति, तपाईँ र मलाई बचाउनको निम्ति, तपाईँ र मलाई स्वर्ग लानको निम्ति, तपाईँ र मेरो निम्ति एकजना विशेष व्यक्तिको जन्म भएको थियो। अनि उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। किन प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा जन्मनु भयो? कारण परमेश्वरले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। कारण परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। कारण परमेश्वरले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। कारण परमेश्वरले सारा संसारको सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ र कुनै पनि मानिस उहाँबाट अलग भएर अनन्तसम्म नरकमा जिएको परमेश्वर चाहनुहुन्न। कारण किन? परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँ अत्यन्तै प्रेमिलो परमेश्वर हुनुहुन्छ। त्यही भएर येशू ख्रीष्ट यस संसारमा आउनुभयो। याद गर्नुहोस् त, जब येशू ख्रीष्ट यस संसारमा आउनुहुन्छ, उहाँ कन्याद्वारा आउनुहुन्छ। अत्यन्तै पवित्र गर्भधारण भएर उहाँ यस संसारमा आउनुहुन्छ। कुनै पनि व्यक्तिको अथवा कुनै पनि पुरुषको सहभागिता बिना नै भविष्यवाणी गरे अनुसार येशू ख्रीष्ट यस संसारमा जन्म लिनुहुन्छ। अनि उहाँले अन्धाहरूलाई निको पार्नुहुन्छ, उहाँले लङ्गडाहरूलाई निको पार्नुहुन्छ, उहाँले आँधीलाई शान्त पार्नुहुन्छ, उहाँले 5 रोटी र 2 माछाले 5000लाई खुवाउनुहुन्छ, उहाँले मरेको मानिसलाई पनि बिउताउनुहुन्छ। उहाँले लाजरस जो 4 दिनदेखि मरेका थिए र उनको लास चिहानमा कुहिँदै थियो, 4 दिनपछि येशू ख्रीष्ट आउनुहुन्छ र भन्नुहुन्छ, लाजरस तिमी बाहिर आऊ।
अनि लाजरस जीवित हुन्छन्। यसरी नै येशू ख्रीष्टले धेरैजना मरेका मानिसहरूलाई उहाँले बिउताउनु भयो। उहाँले कोर लागेका मानिसहरूलाई निको पार्नुभयो। उहाँले आँखा देख्न नसक्ने मानिसहरूलाई, पक्षघात भएका मानिसहरूलाई, हिँड्न नसक्ने मानिसहरूलाई, अत्यन्त धेरै रोगी बिरामीहरूलाई उहाँले निको पार्नुभयो। कारण किन? उहाँ तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ तपाईँ र हामीलाई बचाउन यस संसारमा आउनुभयो। त्यति मात्र होइन, तपाईँ र हाम्रो पापलाई लिएर येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। याद गर्नुहोस् त, यदि हाम्रो पाप हामी आफैले बोक्न पर्ने हो भने हामी परमेश्वरबाट अलग भएर सदाको निम्ति नरकमा जिउनु पर्ने हुन्छ। परमेश्वरबाट अलग भएर न्याय र दण्डको मातहतमा हामी रहनुपर्छ। तर परमेश्वरले त्यस्तो चाहनुहुन्न। कारण किन? उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। त्यही कारण उहाँ स्वयं आफै मानव रूप धारण गरेर मानिस भएर यस संसारमा आउनुभयो र उहाँको नाउँ चाहिँ प्रभु येशू ख्रीष्ट हो। उहाँको नाउँ चाहिँ प्रभु येशू ख्रीष्ट हो। अनि उहाँले तपाईँ र मेरो, हामी सबैको सम्पूर्ण मानव जातिको पापलाई लिएर क्रुसमा उहाँ मर्नुभयो। उहाँले आफ्नो रगत बगाउनुभयो र उहाँले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ, तपाईँ र हामीलाई बचाउन चाहनुहुन्छ र पापको कारणले हामी नरकमा गएको र उहाँबाट अलग भएर जिएको चाहनुहुन्न। त्यही भएर त्यही पापलाई लिएर येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। हो, तपाईँको पापलाई लिएर पनि, कारण उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। हो, मेरो पापलाई लिएर पनि, कारण हामी सबैलाई उहाँले प्रेम गर्नुहुन्छ। अनि त्यही भएर उहाँले त्यो पापलाई लिएर क्रुसमा मर्नुभयो। त्यसपछि उहाँ चिहानमा गाडिनु भयो। अनि याद गरौँ त, तेस्रो दिनमा उहाँ मृत्युबाट बौरी उठ्नुभयो। उहाँले मृत्युलाई पनि जित्नुभयो। अरू मानिसहरू मरेको मरै भए र हामी पनि एक दिन मर्नु नै पर्छ, तर येशू ख्रीष्टले मृत्युलाई पनि जित्नुभयो, ताकि अब हामी उसो पापको कारणले उहाँबाट अलग भएर जिउन नपरोस् भनेर उहाँले मृत्युलाई जित्नुभयो। उहाँ आफै बौरी उठ्नुभयो। तेस्रो दिनमा जीवित भएर सबैको अगाडि आफ्नो चेलाहरू कहाँ र 500 जना मानिस कहाँ उहाँ देखा पर्नुभयो। अनि त्यसपछि उहाँ जहाँबाट आउनु भएको थियो त्यही स्वर्गमा उहाँ उचालिनु भयो र उहाँले फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। उहाँ त्यति अद्भुत व्यक्ति हुनुहुन्छ। अनि त्यो व्यक्तिको जन्म चाहिँ आजभन्दा 2000 वर्ष अगाडि भएको थियो। जब तपाईँ र मैले आज येशू ख्रीष्टलाई विश्वास गर्छौँ, याद गरौँ, हामीले केही पनि गर्नु पर्दैन। हामीले गर्नुपर्ने सबै कुराहरू येशू ख्रीष्टले क्रुसमा गरिसिद्धाउनु भयो। तपाईँ र मेरो पापलाई लिएर उहाँ क्रुसमा मर्नुभयो, चिहानमा गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। र अब हामीले केही पनि गर्नु पर्दैन, मात्रै हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ। जब मैले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ अथवा विश्वास गर्छौँ, अब हामीले मुक्ति पाउँछौँ, अब हाम्रो पाप क्षमा हुन्छ, अब परमेश्वरसँग हाम्रो मिलाप हुन्छ। त्यही भएर यो अत्यन्तै खुसीको सन्देश हो, त्यही भएर यो अत्यन्तै आनन्दको सन्देश हो। प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई बचाउनको निम्ति यस संसारमा आउनुभयो, कारण उहाँले तपाईँ र मलाई अत्यन्त धेरै प्रेम गर्नुहुन्छ, अत्यन्त धेरै प्रेम गर्नुहुन्छ। जब तपाईँले यो कुरालाई सुन्दै हुनुहुन्छ अनि जब यो कुरालाई बुझ्दै हुनुहुन्छ, तपाईँले आफ्नो हृदयभित्र प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्न सक्नुहुन्छ। अनि याद गर्नुहोस् त, जब तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँले मुक्ति पाउनुहुन्छ, तपाईँले आनन्द पाउनुहुन्छ, स्वर्गको परमेश्वरसँग तपाईँको मिलाप हुन्छ, तपाईँको पाप क्षमा हुन्छ, तपाईँले अनन्त जीवन पाउनुहुन्छ। र सँगै जब हामी यो पृथ्वीलाई छोड्छौँ, एक दिन हामीले यो पृथ्वीलाई छोड्नै पर्छ, तर पृथ्वीलाई छोडेपछि परमेश्वरसँग सदाको निम्ति जिएको उहाँले चाहनुहुन्छ। अनि यदि तपाईँले आज हाम्रो अद्भुत प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयभित्र व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्नुभयो भने तपाईँको पाप क्षमा हुन्छ र तपाईँ स्वर्गीय नागरिक बन्नुहुन्छ, तपाईँले अनन्त जीवन पाउनुहुन्छ र तपाईँ परमेश्वरको सन्तान कहलिनुहुन्छ। यदि तपाईँले सुन्दै हुनुहुन्छ र बुझ्दै हुनुहुन्छ भने मसँगै यो छोटो प्रार्थना तपाईँले गर्न सक्नुहुन्छ। प्रभु येशू ख्रीष्ट, मैले थाहा पाएँ तपाईँ आजभन्दा 2000 वर्ष यस संसारमा आउनुभयो, मेरो पापलाई लिएर तपाईँ क्रुसमा मर्नुभयो र तपाईँ चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र तपाईँ स्वर्गमा हुनुहुन्छ र फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। मेरो पापलाई म स्वीकार गर्दछु, प्रभु मलाई क्षमा दिनुहोस्। प्रभु म येशू ख्रीष्टमाथि विश्वास गर्दछु, येशू ख्रीष्टमा भएको मुक्ति, अनन्त जीवन, शान्ति, पाप क्षमा मलाई दिनुहोस्। माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने सुनिश्चित हुन सक्नुहुन्छ कि येशू ख्रीष्ट जुन उद्देश्यले तपाईँ र मलाई बचाउन यस संसारमा आउनुभयो, त्यो उद्देश्य पुरा भएको छ। परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।
के हुन्छ अब हाम्रो क्रिसमस क्यारल यहाँको सकेको छ। अब हामी यहाँबाट हामी सामानहरूको गाडीमा प्याक गर्नेछौँ। जय मसीह, जय मसीह। ए हो, यो चाहिँ साँगा मण्डली हो, देख्न सक्नुहुन्छ तपाईँहरूले।
लप्सी लप्सी। जय मसीह। Happy Merry Christmas.
र हामीले यहाँको क्यारोल सकाएर अनि भक्तपुर साँगामा हामीले क्यारोल सकाएर अब हामी काँक्राबारी, भक्तपुरकै काँक्राबारी भन्ने ठाउँमा अब हामी क्यारोलको लागि जाँदैछौँ। अब हामी गाडीमा बसिसकेका छौँ। क्यारोल खेल्ने ठाउँमा आइपुगेको छौँ, काँक्राबारी भन्ने ठाउँमा। अनि लगभग हामी एक स्थानमा हामी क्यारोल खेल्नेछौँ। यहाँ मानिसहरूलाई निमन्त्रणा दिएर हामी सुसमाचार प्रचार गर्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यताको क्यारोल यहीँ हुन्छ। हेलो, सबैलाई नमस्कार। सबैलाई क्रिसमसको शुभकामना छ। त्यहाँ हाम्रो क्यारोल सुरु भइरहेको छ, सुरु भइसक्यो। यहाँ रमाइलो भइरहेको छ। यहाँ हामी सुसमाचार प्रचार गर्नेछौँ विशेष गरी।
मुक्तिदाता येशूको प्यारो सन्देश सुनेर, हृदयको ढोका खोलेर, जीवन ल्याऊ येशूमा आज विश्वास गरेर। हृदयको ढोका खोलेर, जीवन ल्याऊ येशूमा आज विश्वास गरेर। माथिमा हाम्रो येशूलाई हृदय खोलेर, माथिमा हाम्रो येशूलाई हृदय खोलेर। जस्तो चिसो हावामा न्यानो
बोकेर येशू राजा आएका छन् है उद्धार लिएर।
येशू राजा आएका छन् है उद्धार लिएर। आऊ हामी मिलेर पुकारौँ, बलिएर उनलाई पछ्याउँ, जय जयकार गरेर। आऊ हामी मिलेर पुकारौँ, बलिएर उनलाई पछ्याउँ, जय जयकार गरेर। चिसो चिसो हावामा न्यानो माया बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। सबैले भन्नु है, सबै नाचौँ। चिसो चिसो हावामा न्यानो माया बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। सबैले भन्नु। चिसो चिसो हावामा न्यानो माया बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। येशू राजा आएका छन्। येशू राजा आएका छन् है उद्धार लिएर। चिसो यो मौसममा हाँस्दै र गाउँदै आएका छौँ हामी, सुसन्देश सुनाउँदै। चिसो यो मौसममा हाँस्दै र गाउँदै आएका छौँ हामी, सुसन्देश सुनाउँदै। क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै, क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै। लालु पाते फुलाई फुल्छ आँगन र पाखाभरि, आकाशै खुल्छ दिन र रात क्रिसमसको मौसमभरि। सबैले भन्नु फेरि। सबैको मुखमा हाँसो र खुसी ल्याउने क्रिसमस हो। ईर्ष्या र हटाई माया जगाउने क्रिसमस
क्रिसमसको
शुभकामना,
सबैलाई छ हाम्रो,
क्रिसमसको शुभकामना
सबैलाई छ हाम्रो।
चिसो यो मौसममा हाँस्दै र गाउँदै आएका छौँ हामी, सुसन्देश सुनाउँदै। चिसो यो मौसममा हाँस्दै र गाउँदै आएका छौँ हामी, सुसन्देश सुनाउँदै। क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै, क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै। येशू है जन्मे गाईको गोठा इजरायल देशै। ओके ओके, छिटो सबैले। मुक्ति र शान्ति दिनलाई आयो येशूजी संसारमा, गरिब र धनी सबैको लागि आशाको सन्देश हो। दुःख र पीडा हटाई माया जगाउने क्रिसमस हो। मुक्तिदाता यो सारा संसारको येशू नै जीवनदाता, बाइबलको सन्देश।
यसमा नहुँदो रहेछ।
ओके ओके, सबैले ताली। येशू नै मुक्तिदाता, यो सारा संसारको येशू नै जीवनदाता, बाइबलको सन्देश हो। चिसो मौसममा हाँस्दै र गाउँदै आएका छौँ हामी, सुसन्देश सुनाउँदै। चिसो यो मौसममा हाँस्दै र गाउँदै आएका छौँ हामी, सुसन्देश सुनाउँदै। क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै। हेर न आकाशमा
ताराको उज्यालो, नवजात प्रभुको दर्शन
गर्न बिहानो।
प्रभुको दर्शन
हेर न आकाशमा ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगमा। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगमा। मानवको सबै दुःख बुझ्नलाई बस्ने टुलैमा, मानवको सबै दुःख बुझ्नलाई बस्ने टुलैमा। गोठालाहरू छक्क परे जब, गोठालाहरू छक्क परे देखे स्वर्गदूतलाई। तारा सफाई रमाई गए खबर दिनलाई, तारा सफाई रमाई गए ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषका, तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषका। यति चढाए दर्शन पाए चढाए आनन्दित। यति चढाए दर्शन पाए चढाए आनन्दित। पापी जनको तारनहार, पापी जनको तारनहार, मानिसको रूपमा ख्याल नराखी बाँदर काँडा, गरौँ सबै प्रभुमा। ख्याल नराखी डाँडा र काँडा, गरौँ सबै प्रभुमा। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। हेर न आकाशमा बादल बज्यो, मादल बज्यो, आहा लौ है हेर, बेथलेहेमको गाईको गोठमा जन्मेका है येशू है राजा। हेर है हेर लौ हेर, हेर है हेर लौ हेर। भविष्यवक्ताले भनेको झैँ आहा, भविष्यवक्ताले भनेका झैँ शब्द शब्द पुरा हुन गयो। मुक्तिमा दाता आउनु नै भयो, मुक्तिमा दाता आउनु नै भयो। मानवले प्रख्यात, मानवले प्रख्यात। मादल बज्यो, मादल बज्यो, आहा लौ है हेर, बेथलेहेमको गाईको गोठमा जन्मेका है येशू है राजा। हेर है हेर लौ हेर, हेर है हेर लौ हेर। स्वर्गीय दूतले नै दर्शाए, आहा, स्वर्गीय दूतले नै दर्शाए, सन्ध्या पारी सबलाई सुनाए, खबर सत्य सुनाए, खबर सत्य र एकैको, खबर सत्य र एकैको, सारा संसारलाई नै भयो, सारा संसारलाई नै भयो। मादल बज्यो, आहा लौ है हेर, बेथलेहेमको गाईको गोठमा जन्मेका है येशू है राजा। हेर है हेर लौ हेर, हेर है हेर लौ हेर, हेर है हेर लौ हेर, है हेर लौ हेर। बेथलेहेम गाउँमा गाउँको सहरैमा स्वर्ग लाने कोही छैन यो पापी जगतमा, मुक्ति दिने कोही छैन यो पापी संसारमा, स्वर्ग लाने कोही छैन यो पापी जगतमा। बेथलेहेम गाउँमा गाउँको सहरैमा, बेथलेहेम गाउँमा गाउँको सहरैमा, मुक्तिदाता तिम्रो हाम्रो लागि। लालुपाते फुलेर आयो, बडा दिलले खुसी छायो, बडा दिनको शुभकामना। फुलेर आयो, बडा दिलले खुसी छायो, बडा दिनको शुभकामना, ए बडा दिनको शुभकामना।
हजुर।
बेथलेमको गाई गोठमा प्रभु येशू जन्मे। हो कि होइन हो? हो। बेथलेमको गाई गोठमा प्रभु येशू जन्मे। भाग्यमानी मान्छे त्यो हुन् जसले येशू चिने। भाग्यमानी मान्छे त्यो हुन् जसले येशू चिने। यिनै येशू जसले हामीलाई रगत बगाइदिने।
नाच्ने हो, समातिदिन्छु बाबा।
सारा सब पापको क्षमा गर्न दिने। लालुपाते फुलेर आयो, बडा दिलले खुसी ल्यायो, बडा दिनको शुभकामना। आयो, बडा दिलले खुसी ल्यायो, बडा दिनको शुभकामना, ए बडा दिनको शुभकामना। विश्वास गर दाजु दिदी येशू प्रभुलाई। हो कि होइन? विश्वास गर दाजु दिदी येशू प्रभुलाई, मुक्ति दिन यस संसारमा आउनुहुनेलाई, मुक्ति दिन यस संसारमा आउनुहुनेलाई। समयले पर्खँदैन भोलि भुलो होला, सदा जिउने जीवन हो मानिसको झोला। लालुपाते फुलेर आयो, बडा दिलले खुसी ल्यायो, बडा दिनको शुभकामना। फुलेर आयो, बडा दिलले खुसी ल्यायो, बडा दिनको शुभकामना, ए बडा दिनको शुभकामना। मुक्तिदाता जन्मेको ओठैमा, गीत गुन्ज्यो सबैको ओठैमा, गाईको गोठैमा, हे गाईको गोठैमा, गीत गुन्ज्यो सबैको ओठैमा, गाईको गोठैमा। लालुपाते फुलेर आयो, बडा दिलले खुसी ल्यायो, बडा दिनको शुभकामना, ए बडा दिनको शुभकामना, ए बडा दिनको शुभकामना। Happy Merry Christmas! Christmas!
जय मसीह अनि नमस्कार। विशेष हामी आज क्रिसमसको कारणले हामी यहाँ जम्मा भएका छौँ। एकछिन तपाईँले यो सन्देशलाई राम्रो ध्यानपूर्वक सुन्नुभयो भने यो चाहिँ सबै मानिसहरूको लागि एउटा महत्त्वपूर्ण सन्देश हुनेछ। र सबैभन्दा हामी यो क्रिसमस किन मनाउँछौँ, किन क्रिसमसमा उत्साह गर्छौँ, आनन्द मनाउँछौँ भन्दा आजभन्दा 2000 वर्ष अगाडि यस धरतीमा येशू ख्रीष्ट कन्या मरियमद्वारा आउनुभयो। अनि उहाँ किन आउनुभयो, यो महत्त्वपूर्ण कुरा छ। त्योभन्दा अगाडि हामीले हेर्ने हो भने सबभन्दा महत्त्वपूर्ण कुरा यस संसारमा जन्मने हरेक मानिस चाहिँ पापी छ। यो संसारमा जन्मने कोही पनि मानिस धर्मी छैन अनि सबैले पाप गरेका छन्। बाइबलले यही कुरा उल्लेख गर्छ, एकजना पनि असल छैन, असल गर्ने एकजना पनि छैन, सबै मानिस पापी छन्। तर परमेश्वरले पापी मानिसहरूलाई प्रेम गर्नुहुन्छ, पापी मानिसहरूलाई सहायता गर्न चाहनुहुन्छ र पापी मानिसहरूलाई आफूसँग राख्न चाहनुहुन्छ। त्यसै कारणले गर्दा येशू ख्रीष्ट यस संसारमा मानिस भएर आउनुभयो। मानिसको पापको ज्याला तिरेर मानिसहरूलाई पापबाट छुटकारा दिनको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभएको कुरा हामी देख्दछौँ। त्यसै दिनको लागि हामी क्रिसमस भनेर भन्छौँ। र बाइबलको यूहन्ना 3 अध्यायको 16 पदले के भन्छ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँको एकमात्र जन्माइएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। यो चाहिँ असल खबर हो पापी मानिसहरूको लागि। अनि क्रिसमसमा चाहिँ हामी यही कुरा, यही खबर, यही सन्देशलाई हामी गाउँ गाउँ, टोल टोल र विभिन्न ठाउँमा हामी प्रचार गर्छौँ कि सबैको लागि येशू ख्रीष्टले जन्मनुभयो, कन्याबाट मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र अहिले स्वर्ग जानुभएको छ र विश्वासीहरूलाई लिन आउने प्रतिज्ञा गर्नुभएको छ। जसले उहाँलाई विश्वास गर्छ, जसले उहाँलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ, ती मानिसलाई अनन्त जीवन दिनलाई उहाँ जहिले पनि तयार हुनुहुन्छ। त्यसकारणले यो खुसीको सन्देश, यो प्रेमको सन्देश, यो अनुग्रहको सन्देश आज यो काक्राबारीको यस चोकमा आएको छ। यदि तपाईँले पनि यहाँ जति मानिसले क्रिसमसको बारेमा तपाईँलाई अन्यलता छ र क्रिसमस के हो भन्ने कुराको बारेमा खुल्दुली छ भने तपाईँले यही सानो सन्देशलाई, जुन कुरा चाहिँ येशू ख्रीष्ट पापी मानिसको पापको ज्याला तिर्न आउनुभएको कुरालाई स्वीकार गर्नुभयो भने, अनि मेरो पापको लागि पनि येशू ख्रीष्ट मर्नुभएको कुरालाई स्वीकार गर्नुभयो भने, मात्रै स्वीकार गर्नुभयो भने तपाईँले अनन्त जीवन पाउनुहुनेछ। हरेक मानिस परमेश्वरसँग सधैँ रहनेछ। मात्र एकचोटिको स्वीकारले, एउटा सानो, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ घरमा बसेर सुन्दै हुनुहुन्छ भने पनि प्लिज एउटै कुरा गर्नुहोस् कि म पापी मानिस हुँ, मेरो पापको लागि येशू ख्रीष्ट मर्नुभएको कुरालाई म विश्वास गर्छु। उहाँ कन्याबाट जन्मनुभयो, पाप रहित जीवन जिउनुभयो र सबै मानिसको पापलाई बोकेर उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर यदि मैले विश्वास गर्छु भने मैले अनन्त जीवन पाउँछु। यदि तपाईँ जतिजना यहाँ सुन्नुभएको छ, यो प्रार्थना कसैले पनि पहिला गर्नुभएको छैन भने म तपाईँलाई अनुरोध गर्छु, अहिले यही समय भन्नुहोस् कि प्रभु येशू, म पापी मानिस हुँ, मेरो पापको लागि तपाईँ यस धरतीमा आउनुभयो र मेरो पाप रहित जीवन जिएर मेरो पापलाई आफ्नो शरीरमा बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो भन्ने कुरा म स्वीकार गर्छु। मलाई लिनुहोस् प्रभु, मलाई लिनुहोस् प्रभु भनेर कसैले स्वीकार गर्छ भने त्यो मानिस चाहिँ जोसुकै होस्, जुनसुकै मानिस होस्, सब येशू संसारको लागि आउनुभएको थियो। सारा संसारका सबै मानिसहरूको लागि उहाँले रगत बगाउनु भएको थियो। त्यसै कारणले मैले आज यो जुन कुरा, यो सन्देश तपाईँहरूलाई प्रस्तुत गरेको छु, यदि त्यो सन्देशलाई तपाईँले स्वीकार गर्नुभयो भने तपाईँ आजै परमेश्वरको परिवारमा नयाँ गरी जन्मनुहुनेछ र तपाईँ परमेश्वरको परिवारको सदस्य हुनुहुनेछ। साँच्चै नै यो काक्राबारी भन्ने ठाउँको लागि पनि येशू ख्रीष्ट यस संसारमा आउनुभएको हो। यो काक्राबारीका मानिसहरूको पापको ज्याला पनि येशू ख्रीष्टले क्रुसमा बोकेर मरिसक्नु भएको छ र यसलाई कसैले स्वीकार गर्छ भने मैले यही कुरा, यही प्रेमको सन्देश, यही अनुग्रहको सन्देश, यही परमेश्वरको प्रेमको सन्देश तपाईँहरूको अगाडि आएको छ। यसलाई स्वीकार गर्नुभयो भने तपाईँ परमेश्वरको परिवारमा नयाँ गरी जन्मनुहुनेछ। परमेश्वरले यो काक्राबारीका एरियाका मानिसहरूलाई आशिष दिनुभएको होस्। आमेन।
हुन्छ, हामी ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्नेछौँ, हुन्छ? 1, 2, 3। म ह्याप्पी क्रिसमस भन्छु, तपाईँ मेरी क्रिसमस भन्नुहोस्। ओके, 1, 2, 3। Happy Christmas.
Merry Christmas.
सानो। ओके, फेरि Happy Christmas.
Merry Christmas.
Merry Christmas.
Happy Christmas.
आमेन। हुन्छ, तपाईँहरू सबैलाई क्रिसमसको शुभकामना छ। आज जुन सन्देश तपाईँले सुन्नुभयो त्यो सन्देशमा विश्वास गर्नुहोस्। र यहाँ छेउ हाम्रो पास्टर विजय तामाङ हुनुहुन्छ, उहाँसँग हजुरले सम्पर्क राख्न सक्नुहुन्छ। अनि हजुरले जुन ट्र्याक्स पाउनु भएको छ त्यो ट्र्याक्समा यो जति पनि प्रचार भएको सन्देशहरू त्यहाँ छेउ लेखिएको छ, पढ्न सक्नुहुन्छ, विश्वास गर्न सक्नुहुन्छ र हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। परमेश्वरले तपाईँहरू सबैलाई खुसी दिनुभएको होस्, आनन्द दिनुभएको होस्। र हामी फेरि भन्छौँ, ह्याप्पी क्रिसमस, मेरी क्रिसमस, आमेन, नमस्ते।